हेलो एभ्रिवान, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। सो फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजको अहिलेको मेरो भ्लग भनेको चाहिँ बिहेको भ्लग छ। अनि सो हाम्रो दाइको चाहिँ 13-14 को बिहे छ, आज चाहिँ 12 गते हो। अनि सबजनाले यहाँ सुँगुर काट्नु भएको छ, अनि सुँगुर काट्नु भएको छ। अनि यहाँ रमाइलो भइरहेछ। अब भरे भट्टर बनाउनुपर्छ, त्यो लाइटिङहरू जोड्नुपर्छ। अनि यता मासु पाक्दैछ, अनि यतातिर गफ गफ हुँदैछ। हाम्रो बिहे चाहिँ सुरु भइसक्यो। अब बिहेको लागि चाहिँ स्टार्टेड। फ्रेन्ड्स, हाम्रो चाहिँ बिहेको लागि सब तयारी भइरहेछ है। अनि आज साथी र म चाहिँ, मतलब नि मेरो फुपू र म चाहिँ हामी चाहिँ फुल उन्दैछौँ। यो चाहिँ बेहुला बेहुली अनि त्यसपछि जन्ती जानेहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ बत्ती बाल्न त्यहाँ फोनबाट यहाँ एकछिनै देखेन। You can see here यस्तो ब्युटिफुल ब्युटिफुल फ्लावरहरू छ है। रोज भयो, व्हाइट रोज, अनि त्यसपछि यो रेड, अनि यो गदौरी, यो पनि गदौरी, अनि यो marigold. It's so beautiful. And you can see here यो पुरै म्यारिगोल्ड तिहारमा नफुलेको अहिले फुलेको। सो हामीले बिहेको लागि प्रिपेयर हान्दैछौँ। सबैलाई माला, जन्ती जानेहरूलाई इच एन्ड एभ्री सबैलाई माला। अनि अल्सो यो भोलि बिहान त्यो बाहिरको भट्यार अनि त्यो गेटहरू म भोलि देखाउँछु ल। आज चाहिँ रात परिहाल्यो। Okay, that's it.
ल धारा, यो पुरा अर्ग्यानिक गाउँको धारा। यो झुन्डाको चाहिँ साबुन है।
अनि आज चाहिँ 13 गते, अनि आज चाहिँ जन्ती जाने दिन हो।
सलादहरू सबै छ त है।
सो हामी सबैजना रेडी भइसक्यौँ।
हस् हुन्छ। त्यो थाहा हुन होला कि बोरामा छ, तपाईँहरूले मिलाउनु है।
अब सबैजना भात खाएर हामी चाहिँ जान्छौँ।
फेरि भन्यो भने नभन्ने, नरिसाउनु नि फेरि।
यो उहाँ हुनुहुन्छ बेहुला, खाना खाँदै हुनुहुन्छ। अनि यता हाम्रो सब यस्तो प्रिपेयर भइरहेछ।
बोरामा प्याक गरेको त्यो थाहा पाउनु होला क्या तपाईँहरूले।
यो चाहिँ हाम्रो घर।
अनि के त्यो पन्जा नि छ त्यहीँनिर, त्यो खानाहरू बाँड्दाखेरि पन्जा लाउनु भयो।
हजुर फोन कहाँ छ? त्यहाँबाट गर्नु न।
भेनासँग छ, भेनालाई मागेर
हो, त्यहाँबाट गर्नु। मेरो त अब भ्लग आउँछ। सो फ्रेन्ड्स, हामी चाहिँ यहाँ बेहुला बस्छौँ।
बेहुलाको बहिनी, बेहुलाको दिदी,
उहाँ बेहुलाको दिदी, म बहिनी, उहाँ भेना जेठाको जेठीको, उहाँ के अरे बेहुला, कलिया दिदी उता, उहाँ जेठा भेना।
जेठा भेना, बेहुलाको जेठा भेना।
सो चाहिँ छोरी चेलीले आफ्नो भाइहरूलाई खै के के छ त्यो दिनुपर्छ।
माला लेख
अनि के भाइलाई दे ढोगे
यहाँ राम्रै हुनु पऱ्यो है। जान्ची जानेहरू झरे होइन।
पर्दैन, भोलि कहाँ उठेर हिँड्ने हो त्योमा ब्रस।
अब चाहिँ हामी जन्ती हिँडेको। Bye bye. हाम्रो जन्ती चाहिँ हिँडिसक्यो। उदयपुरबाट खोटाङ जाने। मेरो भ्लग हेर्छु कि नै? म तिमीलाई मेरो नाम भन्छु। मेरो नाम थाहा छ कि नै? सोभिता।
हाम्रो चाहिँ यहाँ गाडी आइसक्यो। हामी यहाँबाट यहाँ पुग्नुपर्ने यो हलिसी हो।
होइन, मैले त वाक आउँछ बाइकमै।
हामी चाहिँ हिँडेको अब
हामी चाहिँ हिँडेको कहाँ हिँडेको?
जान्दै हिँडेको।
ओइ तिम्रो शरीरले हेर त, बाइकलाई पो माला त अगाडि ठेट।
हामी अब उदयपुरबाट खोटाङ हिँडेको बेहुली लिन।
कहाँ ढकेल्छौ तिमीहरूलाई? तिमी मेरो बेहुली,
हाम्रो बाइकमा आउँदैछ जन्तीहरू चाहिँ। हाम्रो गाडी चाहिँ यहीँसम्म गयो होइन, बाटो छैन उता चाहिँ। अब फेरि यहाँ क्रस गरेर पारी गरेर पारीबाट जानुपर्ने छ। यहाँ कतिपय धान कुट्दै हुनुहुँदो रहेछ।
के भयो त नि भेना?
ल भएन,
हुन्छ हुन्छ, आऊ त्यो उता धुन्नु के हुन्न, अब तल पाएँ यस्तै।
छ त यो पछाडि।
हामी चाहिँ हिँडेको फेरि।
हुन्छ हुन्छ, त्यहाँ पारी धुने कि अलिकति। हुन्छ,
कोप्पा
बेहुला हजुर
ए कोप्पा आउनु न।
हिँड्नुहोस् लु, आउनुहुन्छ एकछिन, जाउँ जाँदै गरौँ हामी। हाम्रो जन्तीहरू चाहिँ धमाधम हिँडिरहनु भएको,
पर्छ हाम्रो बाटो पनि।
अनि यो बोकेर सक्छ त्यो भाइले बिचरा।
अब त्यहाँबाट कसरी मिलाउने?
पालै पालो।
बाइकमा त कुनै अप्ठ्यारै छ, के गर्छ? ओइ मालिका, त्यो जान्छ, उचाल उचाल, सकिहाल्छ। दुईजनाले उचाल, दुईजनाले।
हिँडेको हामी। गाह्रो छ गाउँको बाटो, एकदम बिजोग। यो हाम्रो वारी उदयपुर, त्यो पारी चाहिँ खोटाङ है। त्यहाँ गएर चलाउने होइन, अस्ति चलाएर चलाएन, मैले बिर्सी लगाएँ आज दिन आउने। हामी चाहिँ हिँडेको जन्ती यता छ सुनकेसी। अहिले बुढे बनेको। सो फ्रेन्ड्स, हाम्रो चाहिँ यहाँ गाडी पारीसम्म त आउने भएर यहाँ तल यो बाटोमा चाहिँ गाडी नचल्ने भएर माथिदेखि मात्रै चल्छ अरे। त्यस कारणले हाम्रो चाहिँ यहाँ 2-3 घन्टा जति हिँडाइ परेको छ। हामी हिँडिरहेको छौँ कोसीको छेउछेउ। यस्तो घाम छ अनि गाह्रो छ घाममा हिँड्नु। बाइक घुम्नेहरू माथि गयो अनि त्यसपछि बाइकमा चढेर जानुभयो। अब त्यो भएर फेरि दुई टिप गरेर जानुहुन्छ अरे, अनि लिन पनि जानुहुन्छ, I mean हामीलाई फेरि लिन जानुहुन्छ अरे र छुटेकोहरूलाई। अहिले चाहिँ हिँड्नु परिरहेछ। So that's it. Finally friends, हामी चाहिँ बाइकमा चढेर बल्ल टिप गर्दा गर्दा हामी आइपुग्यौँ माथि वानामलाको घरमा। अब सबैजना यहाँ रेडी बेला भइसक्यौँ। अब यहाँ दुईवटा बोलेरो आइसक्यो, अब यसमा चढेर फेरि जानुपर्ने उकालो। अनि कसै बाइकमा कसै बोलेरोमा चढेर जान्छौँ हामी अब। सो फाइनली फ्रेन्ड्स, हामी चाहिँ अब बोलेरोमा चढेर जाँदैछौँ बेहुली माग्नको लागि, I mean बेहुली लिनको लागि। सो हामी चाहिँ वानामलाबाट हिँडिसकेको छौँ।
अहिले हामी ट्याक्सी रिजर्भ गरिसकेको छ।
ट्याक्सी होइन, के अरे जिप रिजर्भ गरेर हामी हिँडिसकेको। पछाडि बाइकहरू अनि के अरे अर्कै जिपहरू पनि आइरहेछ। So yes, we are going guys, bye. So final friends, अब चाहिँ बल्ल हामी के अरे छापडाँडा आइपुगेको छौँ। अब चाहिँ बेहुली घर आइपुग्न आँट्यो।
यसो टाढो बिहे त नगर है।
यो त नजिक पो हौ, नजिक।
आइपुगेको छौँ अनि अब हामी जान्छौँ एकछिनपछि। त्यहाँ बेहुला हजुर चाहिँ ब्रस गर्दै हुनुहुन्छ है। बेहुलीको गाडी बिजोग छ बेहुलाको,
यो हठातले बिहे गरेर चाहिँ अलिक समय मिलाएर बिहे गर्नुपर्छ है गाइस। हठात भएपछि ब्रस गर्नु पनि भेटाइँदैन रहेछ हजुर।
गाह्रो छ, गाह्रो छ हाम्रो बेहुला हजुरलाई। उहाँ चाहिँ ब्रस गर्दै हुनुहुन्छ।
सायद मै होला झन् दिँदैन ब्रस गर्ने मान्छे बिहा हुँदाको।
गुड, ठिक छ, ठिक छ ल।
पानी खै पानी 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 यहाँ
पानी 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 दे भाइ।
यहाँ चाहिँ लास्ट जाडो छ।
यस्तो।
यहाँ चाहिँ फेटा लाउने कार्यक्रम भइरहेछ। अब चाहिँ बल्ल हामी बेहुली घर आइपुगेको छौँ।
नजिक गएर खिच्नु टाढाबाट।
हुन्छ।
ब्याग छ नि दाइको।
उ त्यो
त्यहाँ ऊ
खै म पारिदिन्छु यो त भाइहरूले पार्दा।
नवीन।